सम्पूर्णमा नमस्कार। मेरो भिडियोमा आएर धेरैजनाले मादल बजाउनै जानिएन भन्नुभएको छ। मादल सिक्नको लागि तपाईसँग एउटा पहिलो कुरो त एउटा मादल हुनु पर्यो। मादल ठुलो होइन, सामान्य सानै खालको मादल, लगभग एक हात बराबरको सानो मादल, बोक्न पनि सजिलो, राख्न पनि सजिलो, यस्तो मादल भयो भने ठिक हुन्छ। यसको लगभग बजार मूल्य 2000 देखि 2500 सम्ममा यो मादल पाइन्छ। यो मादल तपाईसँग हुनै पर्यो। सिक्न इच्छुक हुनुहुन्छ भने एउटा मादल ल्याएर घरमा राख्नुहोस्। मादल हाम्रो राष्ट्रिय बाजा हो। हाम्रो चाहिँ मादल घरमा राख्दा चाहिँ राम्रै हुन्छ। र मादलको एकापट्टि यो ठुलो भाग हुन्छ, अर्कोपट्टि यो सानो भाग हुन्छ। र यसलाई हामीले धेरै भजन भजन भन्नुभयो, भजनमै बजाउँ है त। भजनमा बजाउनको लागि भजनका धेरै ताल हुन्छन्, तर मैले एउटा सामान्य बोल तपाईहरुलाई पहिलो भिडियोमै सिकाएको थिएँ, यो भिडियोमा पनि त्यसलाई नै रिपिट गर्छु। त्यति जान्नुभयो भने तपाईले लगभग सानो सानो पूजाआजामा घरमा बस्दाखेरि चाहिँ बजाउन चाहिँ आफैले भजन गुनगुनाएर चाहिँ भजन गाउन सक्नुहुन्छ है त। त्यसको लागि मादल कसरी बजाउने, यो ठुलो भागलाई यसरी हात राख्ने र यो खरीमा यसरी पुग्ने गरेर घिन, यो यसलाई घिन भन्छ। यसको बोल चाहिँ घिन भयो, यो छप भयो, यो घिन भयो, यो छप भयो। यो सानो भागतिर चाहिँ तपाईँले लगभग यसरी पुरै हातले हान्ने होइन, यसलाई चाहिँ चोरी औँला यसरी छुट्याएर यसरी टाङ छप टाङ छप टाङ छप, यसलाई चाहिँ यो टाङ भयो, यो पनि छप भयो। छोप्नेलाई छप, बज्नेलाई टाङ। यताको टाङ भयो, यताको घिन भयो, यो पनि छप भयो, यो पनि छप भयो। भजनमा चाहिँ अब बोल कस्तो हुन्छ भन्दा घिन छप टाङ छप घिन टाङ है, र घिन छप टाङ छप घिन टाङ टाङ भयो भने बल्ल तपाईँको एउटा भजनको बोल पुग्यो। त्यसलाई चाहिँ हामीले मुखले कण्ठ गराउनुपर्छ पहिला। जस्तै घिन छप टाङ छप घिन टाङ, घिन छप टाङ छप घिन टाङ। अब बजाइ हेरौँ है त हामीले। घिन छप टाङ छप घिन टाङ, घिन छप टाङ छप घिन टाङ, घिन छप टाङ छप घिन टाङ, घिन छप टाङ छप घिन छप टाङ छप घिन टाङ। टाइमिङ चाहिँ मिल्नुपर्छ है त। घिन छप टाङ छप घिन टाङ, घिन छप टाङ छप घिन टाङ, घिन छप टाङ छप घिन टाङ। यति भइसकेपछि अब हामीले चाहिँ भजन सुरु गर्छौँ है त। अब श्रावण महिना पनि छ, शिवजीकै भजन गाउँ। शिवजीका भजन पनि सामान्य अब हामीले गाइराख्ने भजनै गाउँ है त। हरे रूपै झलल शिव तिम्रो, ए रूपै झलल, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल। अब त्यसको लागि हामी सुरुमा रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल। र अब त्यसरी बजाउँ है। रूपै पहिला धिङधिङ पारे, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल। यसो सुरुमा ट्याङ पार्ने, अनि रूपै झलल, अनि घिन छप छप घिन टाङ घिन छप छप घिन टाङ घिन छप छप घिन टाङ घिन छप छप, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल। अब छिटो है त। रूपै झलल, रूपै झलल, यसैलाई फास्ट गर्ने क्या, अरू नसिकाउँ, यही फास्ट गरियो भने हाम्रो हात पनि बस्छ। यसरी फास्ट गर्ने, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल, रूपै झलल, रूपै झलल, शिवजीको जटाबाट गङ्गा सलल। हे भगवान हरि गरेर सिक्ने कोसिस गर्नुहोस्। घिन छप छप घिन टाङ, यसैलाई कन्टिन्यू गर्नु। गर्दा गर्दा अरू बोल पनि आउँछन्, हात बस्छ, जानिन्छ। तैँले जान्दैनस् नगर भने पनि सिक्ने कोसिस गर्नुहोस्, घरै बजाउनुहोस्, मादल सिकिन्छ। मादल सिक्नुपर्छ, हाम्रो राष्ट्रिय बाजा हो, यसको सम्मान गर्नुपर्छ। हामीले हाम्रा बच्चाहरूलाई पनि हस्तान्तरण गर्नुपर्छ। सम्पूर्णलाई धन्यवाद।